लास्ट एपिसोडमा फाइनल्ली ब्लू लकले गोल हानेर स्कोरलाई ड्र बनाएको र अनि इसागी र कारासु बीच हल्का झगडा हुँदा क्याप्टेन आइक्यू आएर छुट्याएको र अन्तिममा ह्युगो आएर इसागीलाई तिमी पनि सेकेन्ड बेस्ट बन्न माने जापानको टिम अझै दामी गर्छ र अब म तिमीलाई मेरो इगोको बारेमा बताउँछु भनेको देखेका थियौँ। अब ब्लू लकको च्याप्टर 338 को स्टार्टमा ह्युगोले सुन इसागी योइची, मैले तिमीलाई मेरो सेकेन्ड बेस्ट भएको इगोको बारेमा बताउँछु भन्छ। यता अब लोकीले आफूसँग भएको बल फेरि ह्युगोलाई पास गर्छ। ह्युगोले यहाँ अब यो पासलाई रिसिभ गर्दै मलाई पक्का विश्वास छ तिमीले सेकेन्ड बेस्ट भनेको बेस्ट बन्न नसकेको मान्छे हो भनेर सोच्दैछौ होला होइन? वेल, त्यस्तो होइन, तिमीहरूलाई त्यो बाउल कट कपाल भएको इगोले ब्रेन वास मात्र गरेको छ र तिमीहरूलाई बेस्ट मात्र बन्नुपर्छ भनेको छ भन्छ। यहाँ अब इसागी रिसाउँदै चुप लाग, मलाई तिम्रो केही पनि कुरा सुन्न मन छैन, तिमी केवल यहाँ बकवास बाहेक अरू केही पनि गर्दैनौ भन्छ। यहाँ ह्युगोले यहाँ बायस भएर कुरा गरिरहेको तिमी हो इसागी योइची, के तिमीले कहिले अरूलाई हेरेर उनीहरूले आफ्नो ट्यालेन्ट वेस्ट गर्दैछन् जस्तो लाग्दैन भन्छ र यहाँ ह्युगोले यही बेलामा इसागीलाई छक्काउँदै बल इसागीबाट पर लैजाँदै हुन्छ। यहाँ अब ह्युगोले भर्खरै भनेको कुरा सुनेर इसागी दङ्ग पर्छ। ह्युगोले मलाई याद भएसम्म मसँग पहिलेबाट यस्तो हुने गर्छ भन्छ। र अब हामीलाई ह्युगोको बाल्यकाल देखाइन्छ, जहाँ ह्युगोले सबैलाई हेर्दै आखिर सबैजना आफैसँगबाट किन यति इग्नोरेन्ट छन्, उनीहरूले आफूले नसक्ने काम गर्न चाहन्छन् र आफूले कहिले रिच गर्न नसक्ने टार्गेटलाई रिच गर्न खोज्छन्, यसले मलाई क्रेजी पार्छ सोच्छ। यानि ह्युगोले अरूलाई हेरेर उनीहरूलाई जज गर्ने गर्छ र उनीहरूले आफ्नो क्यापेबिलिटी भन्दा बढी कुरालाई गोल राखे भने उसलाई उनीहरूले आफ्नो भएको पोटेन्सियल पनि वेस्ट गरे जस्तो लाग्न थाल्छ। ह्युगोले जब मैले मान्छेहरूले आफ्नो ट्यालेन्ट र उनीहरूको एम्बिसन म्याच नभएर फेल भएको देख्छु त्यति बेला मलाई उनीहरूको मेकानिजम करेक्ट गराउन मन लाग्छ। मसँग यो सेन्सिटिभिटी पहिलेबाट नेचुरल्ली थियो, म यो गर्नबाट आफैलाई रोक्नै सक्दिनँ भन्छ। र यहाँ प्रेजेन्टमा इसागीलाई नटमेक गरेर चार्ल्सलाई पास दिन्छ र त्यही भएर मैले कुनै मान्छेलाई भेट्दा मैले उनीहरूलाई तिमीले यस्तो गर्यौ भने तिमीलाई राम्रो हुनेछ, यस्तो ट्राई गर्यौ भने उसलाई हराउन सक्छौ, यस्तो गरे अझै बढी पपुलर हुन्छौ, यस्तो गर्यौ भने तिमीले अरूबाट धेरै माया पाउन सक्छौ, म सबैलाई सुधार्न र उनीहरूको मेकानिजम अनुसार एलाइन गर्न खोज्छु भन्छ। इसागीले यो कुरा सुनेर इरिटेट हुँदै यो त अति क्रिपी छ, तिमी अरू केही होइन एउटा सेल्फ सेन्टर घमण्डी हौ भन्छ। ह्युगोले यस तिमीले सही भन्यौ, म त आफूलाई जे मन लाग्छ त्यही मात्र गर्ने गर्छु, सो यस्तो गर्दा तिमीले मलाई हेट गर्छौ भने पनि मलाई केही छैन, मैले यो कसैमाथि दया लागेर च्यारिटी गर्न गरे होइन भन्छ। र यही भन्दै गर्दा यता चार्ल्सले फेरि ह्युगोलाई कर्लिङ पास निकाल्छ। यहाँ अब ह्युगोले मैले भने नि म यो कुनै च्यारिटी गर्न गरिरहेको छैन, यो त केवल मेरै खुसीको लागि हो, मेरो आइडियाजले गर्दा कोही मान्छे बढी सुइटेबल तरिकाले बाँच्छ भने यो दुनियाँ मलाई झन् दामी लाग्न थाल्छ। सो जब मान्छेले मलाई भेट्छन् उनीहरूको डेस्टिनी चेन्ज हुन्छ र त्यस्तो खालको नयाँ मान्छे प्रोड्युस गर्न अति मजा लाग्छ भन्दै अब ह्युगोले त्यो पासलाई कन्ट्रोल गर्छ। इसागीले अब यही बेला आफ्नो र नाइजेरिया टिमको प्लेयर्सको इन्काउन्टर सम्झिन्छ र के यो केटा पनि कहीँ न कहीँ म जस्तै त छैन सोच्न थाल्छ। यहाँ अब ह्युगोले यसरी गर्दा जीवन जिउन लायक हुन्छ, तिमीलाई थाहा छ इसागी योइची म किन जन्मिए भनेर म थाहा पाउन चाहन्छु भन्दै अब ह्युगो अघि बढ्छ। अब यो देखेर रियोले सिट ऊ फेरि खाली भएर अघि बढ्यो भन्छ। आइक्यूले पास आउन सक्छ केटा हो, ख्याल गर भन्छ। कारासुले म त्यही हेर्दैछु डम्यास भन्छ। यता अब ह्युगोले बल अघि लैजाँदै मेरो ट्यालेन्टले मैले अरूलाई चेन्ज गराउन सक्छु, सो मैले कहिले पनि स्ट्राइकर बन्न खोजेन भन्छ। अब हामी ह्युगो अपोनेन्टको पेनाल्टी एरिया नजिकतिर पुग्न लागिसकेको देख्छौँ। यहाँ अब ह्युगोले तर म सेकेन्ड बेस्ट बनेर वर्ल्ड कप जित्न चाहन्छु भन्छ। इसागी यहाँ अब उसको पिछा गर्दै फ्रस्ट्रेट हुन्छ र ह्युगोले इसागी योइची के तिमीलाई थाहा छ वर्ल्ड कप सबैभन्दा बढी जित्ने वर्ल्ड रेकर्ड चाहिँ पेलेसँग छ, उसले वर्ल्ड कप 3 चोटि जितेको छ भन्छ। यही बेला अब लोकीले अगाडि रन लगाउँछ र कमन ह्युगो भन्दै पास माग्छ। यहाँ अब कारासुले लोकीको पिछा गर्दै हुन्छ। यही बेला आइक्यूको पछाडिबाट चार्ल्सले रन लगाउँदै नाइ अब बल यहाँ आउँछ भन्छ। यता अब ह्युगोले चाहिँ आफ्नै अरा देखाउँदै त्यही भएर मैले 4 चोटि वर्ल्ड कप जित्नेछु भन्दै सुट हान्न थाल्छ र अति बबाल सर्ट हानेर 4 चोटि वर्ल्ड कप जितेर म फुटबलकै लेजेन्ड बन्नेछु भन्छ। र यहाँ सबैले बललाई हेरेको हेरै हुन्छन् भने ह्युगोको बबाल सर्ट गएर गोल हुन्छ। यहाँ अब इसागीले यो सबै सुनेर सो यो हो ह्युगोको ड्रिम, तर यो त अति ठुलो ड्रिम हो सोच्छ। यो बबाल गोल देखेर फ्रान्सका सपोर्टरहरू चिच्याउन थाल्छन्। ह्युगोले यो बेस्ट या सेकेन्ड बेस्ट भन्ने कुरा मात्र होइन भन्छ। इसागीले मनमा नै उसको ड्रिम त मेरो भन्दा धेरै ठुलो छ, ऊ आफै सार्पर छ र झन् उसको इगो त मेरो भन्दा नि ठुलो छ सोच्छ र ह्युगोलाई हेर्दै दङ्ग पर्छ भने यही बेला ह्युगोले नि गोल हानेर इसागीतिर हेरेर पोज दिँदै के तिमीले अझै पनि सेकेन्ड बेस्ट हुने आइडियालाई हेट गर्छौ त इसागी योइची भन्छ। र यही बेला 45 मिनट ओभर भएर सिट्ठी बज्छ। अब हामी अन्तिममा इगोलाई देख्छौँ जसले तयार भौ तिमीहरू सेकेन्ड हाफमा स्टार्ट गर्नेवाला छौ मेरा डबल जोकर्स भन्छ र होली सिट हामी यहाँ बारो र सिडौलाई म्याचमा इन्टर गर्न रेडी भएको देख्छौँ र यो देखाउँदै यो एपिसोड यही।